हर्क महाराजको लागि यति बोलिदिनु भयो, अब हर्केका सेनाले तपाईँलाई के के बनाउने हुन अब?
हर्केलाई एउटा पत्रकारले त गन्दैन।
नबोल्नु के हर्केको बारेमा, चुप्प लाग्नु।
पत्रकारले हामी कहाँ छौँ भनेर यहाँ माइती घर मण्डलामा।
त भने यिनीहरूलाई भाटा चार्ज लगाएर घर पठाइदिए क्या।
ए दिदी, तपाईँलाई के सुँगुर बन्न मन लाग्छ, कुकुर बन्न मन लाग्छ, यत्रो भुँडी बोकाएको बन्न मन लाग्छ र भनेको के रवि दाई बालेनजीसँग जोडेर तपाईँले हर्क महाराजको लागि यति बोलिदिनु भयो, अब हर्केका सेनाले तपाईँलाई के के बनाउने हुन अब? नबोल्नु के हर्केको बारेमा, चुप्प लाग्नु। के के बनाइसक्यो अब यो दिदीको हरिबिजोग हुने बहिनी। उहाँ जैरुजीलाई पत्रकारबाट चाहिँ निष्कासन गरिदिने रे, मुद्दा हालिदिने, के के भनिसक्यो हर्केले। अब तपाईँलाई माइती घरमा आउन नमिल्ने।
हर्केलाई एउटा पत्रकारले त गन्दैन, बरु त्यो त्यस्ता पत्रकारले हामी कहाँ छौँ भनेर यहाँ माइती घर मण्डलामा।
होइन, नेपाल सरकारको ध्यान चाहिँ कता छ? यसरी माइती घर मण्डलामा चाहिँ दूषित महिलाहरूले फोहोर गरिरहेको छ, यिनीहरूलाई घर घर कहिले लखाट्ने? यदि यिनीहरू साँच्चीकै अन्यायमा परेको छ, पीडित हो भने यिनीहरूलाई कि त होइन न्याय दिएर पठाइदिए, कि त भने यिनीहरूलाई भाटा चार्ज लगाएर घर पठाइदिए क्या। यिनीहरूले यति फोहोर गरिरहेको छ होइन, माइती घर मण्डलामा बसेर उफ्रेको छ, उफ्रेको छ, उफ्रेको छ होइन। अब हुन त सरकार त फेरि मखै, अब सरकारको त्यहाँनिर त ताल अब होइन ताली बजाइरहेको छ, सरकारको अब त्यहाँनिर तारिफ गरिरहेको छ, हाई हाई गरिरहेको छ, सरकार फेरि मखै। हेर्नुहोस् है, यो फटाइ छ नि यो आइमाईहरू, यो जुन महिलाहरू छ नि, फोहोरी महिलाहरू जो चाहिँ केटा पुरुष मान्छेहरूको चाहिँ धुतेर थुतेर खाएर पीडित, नक्कली पीडित बनेर त्यहाँनिर अझै धुत्न बसेका यी नलायक नरपिचासी महिलाहरू छ नि, जसले चाहिँ हर्क साम्पाङको विरोध पनि गरिरहेको छ होइन। हर्क साम्पाङको मलाई लाग्दैछ कि हर्क साम्पाङलाई विरोध गर्न, आलोचना गर्न, हर्क साम्पाङ विरुद्ध लड्नको लागि चाहिँ यिनीहरूले नेपाल सरकारले नै यी फोहोरी महिलाहरूलाई चाहिँ त्यहाँ राखेर तलब दिँदैछ क्यारे जस्तो मलाई लागेको छ। नत्र भने घर घर जानुपर्ने कति महिना भइसक्यो यिनीहरू त्यहाँ बसेको। अनि तिमीहरूलाई हामीले पीडित मानिदिनु पर्ने, हँ? तिमीहरू चाहिँ अब ओछ्यान तताउने तताउने बेला होइन, बच्चा पाइदिने पाउने बेला, अनि अहिले चाहिँ पीडित भयो, बलात्कार भयो भन्दै तिमीहरू माइत घर मण्डलामा फोहोर पार्ने, त्यो फोहोर गर्ने ठाउँ होइन क्या तिमीहरूलाई। त्यहाँ चाहिँ जो अन्यायमा परेको छ, साँच्चीकै न्यायको ढोका खोल्न ढकढकाउन गएको छ, जानुपर्ने छ, त्यो ठाउँ हो त्यो। यस्तो खालको स्वतन्त्र, यस्तो खालको चाहिँ पवित्र ठाउँ हो त्यो। यिनीहरूले फोहोर पारिसकेका छन् के। यिनीहरूलाई चाहिँ यो लखेट्नु पर्दैन। नेपाल सरकारको ध्यान कता छ? भाटा लाउनु पर्दैन यिनीहरूलाई? कहिले लाउने यिनीहरूलाई भाटा? यो जो छ नि यो ठुटे, जो चाहिँ होइन गोरुको अनुहार परेको गाई, अनि यसलाई कसैले तह लाउनु पर्दैन? मै हुँ भनेको छ होइन, जोसँग निबाज्यो एउटा बच्चाको आमा चाहिँ, बच्चालाई चाहिँ प्रतिनिधि बनायो, बच्चालाई चाहिँ एउटा होइन अब त्यहाँनिर देखायो, बच्चाको नाममा सबैसँग बाज्यो। बरु तिमीहरू होइन सरकारले नै बरु त्यहाँनिर माइतघर मण्डलामा चाहिँ यिनीहरूलाई रेस्लिङ खेल्ने ठाउँ बनाइदियो क्या। रेस्लिङ खेलेर बसोस् यिनीहरू, काम छैन यो धुतुवाहरूको। हुन म भन्छु नि, छोरी मान्छेलाई म पीडित, साँच्चीकै पीडित हो भने त्यो छोरी मान्छेहरूलाई रेस्पेक्ट गर्छु, उनीहरूले न्यायको लागि आवाज उठाउँछु होइन। जसले चाहिँ यो धुतुवा छ नि, यो ओछ्यान ततुवाहरू, यिनीहरूको लागि म आवाज उठाउँछु। यिनीहरूलाई भाटा लाउनुपर्छ नेपाल सरकारले। मैले भने नि नेपाल सरकारको हाई हाई गरिरहेको छ अब यो पीडितको नाममा होइन, नरपिचासहरूले अब कुनै पनि छोरा मान्छेहरूले फसाउनु पर्ने छ, अब हाई हाई गरेको छ नेपाल सरकारलाई होइन। अब नेपाल सरकार मक्ख यस्तोहरूलाई चाहिँ त्यहाँनिर राख्ने होइन है। यिनीहरूले गर्दाखेरि अरू छोरी मान्छेहरूको पनि बदनाम हुन थालिसक्यो यो गोरुको अनुहार गाई परेको अनुहारहरूले। लाज शरम छैन ठुक्का। हुन त यसको टाउकोले बताउँछ, यसको अनुहारले बताउँछ कि योसँग कतिको विवेक छ भन्ने कुरा। हर्क साम्पाङलाई आलोचना र हर्क साम्पाङको विरुद्ध तैँले बोलेर पाइस के? लाज शरम छैन साला बेइज्जती आइमा आफ्नो इज्जत घाममा सुकाएको छ बसेको छ होइन। यस्तो यस्तो आइमै भन्दा नि मलाई त साँच्ची हो, एउटा भनौँ न थुन्से बोकेको आइमाई होइन, बच्चा काखमा बोकेर भाँडा माझेर हिँडेको आइमाई होइन, नारीहरू, यी नारीहरूलाई रेस्पेक्ट गर्छु कि म। तर यिनीहरू जस्तो यो ओछ्यान तताउनेहरू छ नि, ओछ्यान तताए तताए अगइन्जेलसम्म होइन, अनि त्यसपछि चुस्यो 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 क्या, अनि फेरि पनि जिन्दगीभर मलाई चाहिँ पुग्ने गरी सम्पत्ति चाहिन्छ भनेर कुनै पनि पुरुषलाई चाहिँ कङ्गालै बनाउने धुत्तुवा। अब छोरी मान्छेको अब नियम र कानुन त माथि छ, यिनीहरूले छोड्दैन। यी काम गरेर खानको लागि गाह्रो भएर यी धुतेर बसेका यी आइमाई ठगीहरू।
लागि हर्क साम्पाङलाई यति साह्रो नराम्रो नराम्रो शब्दहरू त युज नगर भन्छु क्या म। तिमीलाई पनि मैले हर्क साम्पाङको बारेमा बोलेर मात्र चिनेको, अझ कतिपयले त त्यस्तै गर्दैछन् होला हर्क साम्पाङको बारेमा बोलेपछि चिनेको। अनि अझ हर्क साम्पाङ फोहोरी अरे, उ चाहिँ फोहोरी भएर तिमी जे कारणले गएको छौ त्यो कारण मात्र बोल क्या, हर्क साम्पाङको बारेमा नबोल, तिमीलाई मन पर्दैन नबोल, मुख टाल, फोहोरी लाग्छ भने होइन। अनि अझ पत्रकारले गन्दैन अरे। आज के भयो थाहा छ? पत्रकारहरू यत्तिकै लाइन लागेर उभिरहेका थिए, त्यहाँनिर हर्क साम्पाङ पुगेन, अनि पत्रकारहरू रिसाए। अब तिमीलाई गन्छ भन्छ, खै तिम्रो वरिपरि पत्रकारहरू, तिमी लु कतै जाऊ त, कुनै जिल्लामा जाऊ त, तिम्रो वरिपरि पत्रकार हुन्छ नि? उसलाई चिन्छ अरे बरु हर्क साम्पाङ भन्दा, उसको बोली बिक्छ अरे। तिमीले के चाहिँ गरेको छौ र तिम्रो बोली बिक्न?
हेलो।
नमस्कार, आयल निगम। कति दिन भयो हजुरले नपाउनु भयो ग्यास?
एक हप्ता भइसक्यो सर।
ल, हजुरलाई अहिले फोन आउँछ तुरुन्तै 10 मिनटभित्र। हजुरले त्यहाँ उहाँहरूले समाधान गर्नुहुन्छ है। श्री आसमिन खातुन भन्ने एकजना महिलाले फोन गर्नु भएको छ। उहाँले यो ग्यास मेरो हप्ता दिन भयो, मेरो सानो बच्चा छ, पाइन भनेर भन्नुभएको छ। एउटा हजुरले उहाँलाई फोन गरेर चाहिँ त्यो ग्यास चाहिँ उपलब्ध गराइदिनु पर्यो हजुर।
हुन्छ, आज 900 थान बाँडेको छौँ इटहरीमा मात्रै।
सिस्टमले देशलाई चलाउन खोज्दाखेरि तिमीहरूलाई स्टोनबाजी हुन्छ, नाटक हुन्छ होइन? सुन्दैछौ, अगाडिको भिडियो देख्दैछौ होला नि, देखेर सुनेको छैनौ भने फेरि रिपिट गरेर हेर। जसले चाहिँ हामीले ग्यास पाएनौ, चुपचाप घन्टी छाप सिलिन्डर हाफ थियो, त्यही पनि आज त्यही पाइएको छैन, हामी भोकले मर्न ठाउँ, कताबाट आउने सरकार ग्यास, खोइ ग्यास भनेर जसरी चिच्याइरहेका थियौ नि, त्यस्ता व्यक्तिहरूको लागि यो अगाडिको भिडियो। सम्बन्धित ठाउँमा फोन गर्ने, फोन गरेको 1 घन्टा, आधी घन्टा, 1.5 घन्टामा घरमा ग्यास आउँछ। त्यस पछाडि पकाउने, खाने, आफ्नो बालबच्चालाई पनि दिने, रोइलो मचाउन सडकमा आउने होइन। सिस्टममा चल्यो भने हरेक कुरा राम्रो हुन्छ, हरेक कुरा अगाडि बढाउन सम्भव छ। तर जसरी तिमीहरू बुझेर पनि बुझ पचाएका नरपिचास नालायकहरू छौ नि, त्यस्ताले गर्दा हो देश झन् झन् जटिलमा, झन् झन् जटिल अवस्थामा जाने भनेको चाहिँ तिमीहरू जस्तो व्यक्तिहरूले हो क्या। जसरी सडकमा रोइलो मचाउँदै थियौ अनि ग्यासको लाइन पुरै देखाएर चाहिँ अनि के अरे जनताहरूको आँखामा भ्रम र छारो हालिरहेको थियौ नि, हामी पनि तिमीहरू जस्तै जनता हो, हामी पनि पकाएरै खाने मान्छे हो। हामीलाई चाहिँ फुत्त आकाशबाट आउँछ र ट्याप्प टिपेर ख्वाप्प खाने होइन। हामी कुनै सरकारको मान्छे पनि होइन, कुनै राजनीति क्षेत्रमा होमिएको व्यक्ति पनि होइन, हामी पनि सर्वसाधारण जनता नै हौ। जनताले पनि बुझ्नुपर्ने कुरा हुन्छ, ग्यास कसरी आउने, के भएको छ, ग्यास अहिले कसरी रोकावट भएको छ, कहाँबाट आउनुपर्ने थियो, त्यो ठाउँमा चाहिँ कस्तो किसिमको घटनाहरू घटिरहेको छ र ग्यास यसरी के अरे सर्टेज भइरहेको छ, अथवा ग्यास आएर पनि ग्यास हामीलाई पसलेले नदिएको हो कि भन्ने कुरातिर चाहिँ दिमाग लगाउनु पर्ने हुन्छ क्या। अहिले भर्खरै के भन्यो, कति ग्यास झरेको छ अरे इटहरीमा, कति ग्यास झरेको छ अरे। ग्यास त्यसरी झर्छ, दिन बिराई बिराई 150 200 वटा ग्यास झर्छ पसलमा, पसलेको मान्छेले दिँदैन त के त्यसमा सरकारको दोष हो? पुराना पार्टीका व्यक्तिहरूले चाहिँ यो नयाँ सरकारलाई गिराउनको लागि आफ्नो व्यापारीहरूलाई चलखेलमा पारेर पैसा दिएर ग्यास लुकाउन थालेको हो। अनि आफ्ना दैनिकी ग्राहकहरूलाई अनि आफ्ना नजिकका व्यक्तिहरूलाई मात्रै ग्यास एउटै घरमा 3-4 वटा 8-10 वटा दिने हो। त्यतातिर त्यस्तो पसलतिर छापा मार्ने हो क्या। त्यस्तो पसलमा छापा मारेर यो पसलमा चाहिँ यसरी ग्यास लुकाएको छ, यो पसलमा यसरी ग्यास आएको छ भनेर सरकारसम्म हामीले त्यस्ता म्यासेजहरू चाहिँ दिने हो सरकारलाई। अनि पनि सरकारले आएर त्यसको अनुसन्धान गरेन र सरकारले कानमा तेल हालेर बस्यो भने अनि उफ्रिने हो नारा जुलुस, अनि लगाउने हो, बुझ्यौ नि होइन?
प्रधानमन्त्री बालेन शाहको पोस्टमा महेश बस्नेतको व्यङ्ग्य, दुःख पाए मङ्गले आफ्नै ढङ्गले अरे है। यो भोगटी बलात्कारी तिमी फटा मुनि लाउने कट्टु माथि लाएर मरेर उपद्रो गर्नसम्म गरेको छ मेरी आमा। घरको दाल छोडेर बाहिरको बिरयानी घिच्ने हुँदाखेरि शोभा दिदीकामा पुगेर यता बुढी र यता मायालुको ताना ताना हानाहान पारेर जेलै पुर्याएर छोडे बेइजतीले, जेलैमा हो जेलैमा, बुढी जेलैमा, मथे तर बोको बसे घरैमा भन्दै तेरीमा बेइजती। तिमीहरू चाहिँ के का ढङ्गले हौ, कहाँ छौ हौ तिमीहरू? तिमी होइन हिजोको गृहमन्त्री बन्छु भन्ने, कहाँ छौ तिमी भोलिको गृहमन्त्री भनेर? त्यो तिमीहरू एमालेको इन्टरनेसनल हली छ नि विवेक थपलिया, त्यसले त भोलिको गृहमन्त्री हुनेवाला गृहमन्त्री भनेर फ्याट्ट फोटो हालिरहेको थियो त। गृहमन्त्री घरको बुढीको गतिलो पोइ हुन सकेन, के को गृहमन्त्री? अनि तिमीहरू चाहिँ के का ढङ्गले गाडिएका त? तिम्रा बाउ तिमीहरू हो नि थुतुनो र मुतुनो जोगाउन चलाउन नजानेर त तिमीहरू पो गाडिएको त। यो मान्छेले 2-4 दिन भयो खालि ठ्याक्कै आफै आफ्नै लागि बोल्न थालेको छ के, यता लेख्ने चाहिँ सरकारको लागि, तर त्यो डाइलगहरू चाहिँ आफ्नै लागि। त्यो नाम चाहिँ सरकारको लियो अनि सबै आफैलाई के होइन। एमाले चाहिँ कसका ढङ्गले सकिएको त? तिमी बेजती बलात्कारीका ढङ्गले रामकुमारी झाँक्री, ज्योति मगर, केपी ओली, महेश बर्तौला, अनि शङ्कर पोखरेल, ईश्वर पोखरेल, ती ईश्वरलाई अलिक थोर ल्याउँ, शङ्कर पोखरेल धेरै, अनि राम राम तिमीहरूका नेताहरू आइट, अनि हो यता खुइली अम्बो ज्योति मगरलाई पनि ल्याइदिएका मेरी आमा। तिमीहरू चाहिँ कसका ढङ्गले गाडिएका हौ? 3-4 चोटि सरकारमा पुगेको मान्छेको आज हालत के छ? कस्तो पत्ला छ बाई, के गर्छौ? हिजो ऊ सचिव ट्यान गरेर देश बन्छ भन्दै सुनिता डङ्गोलाई ढोका फुडाएर ऊ गुरागाईलाई छिराइन्। बालेन शाहले कति जदो गरेर 6 महिनासम्म पर्खेर बस्थे, ती 6 महिना बाहिर ती सफा गर्ने मान्छेले तलब भेटाएन 6 महिनासम्म। सचिव फेर्दैन प्रधानमन्त्री बालेन्द्र शाहको पालो रवि सरसँग मिलेर झ्याप्प मिलाएर मगर्नी आइन बर्को ओढेर झ्याम्पारे झ्याम्पारे भन्दा झ्याप्प पारेर तिमीहरूको बाउलै नै उडाइदिए। लुच्चा मेयर मान्छे एकैचोटि प्रधानमन्त्रीको कुर्सीमा। साँच्चै हो, तिमीहरू त कसरी थामेर बसेको छौ, तिमीहरू कसरी आफूले कन्ट्रोल गर्छौ, कसम हार्ट एट्याक आएर मर्नुपर्ने हो तिमीहरू त। मेरी आमा हिजै पनि खेदो गर्यौ, अहिले पनि खेदिरहेछन्, ती टेर्नेवाला छैनन् कसैसँग पनि, बुझ्या हो नि। अनि तिमीले त्यो यता बागमती प्रदेशको त्यो एमालेका ती नेतालाई किन घरमा बोलाएर हार्ट एट्याक पारेको गुन्डुमा? केपी ओली र तिमी भतुवा भएर कहाँ भतुवा मास र चुतिया त, तिमीहरू त मान्छे मार्नेमा पर्छौ नि हौ। अनि तेरीमा बेइज्जती के गर्छस् मङ्गलले आफ्नै ढङ्गले सुन भोगटे बेइज्जती बलात्कारी। म हो मङ्गलबार जन्मेको, म मेरा ढङ्गले चाहिँ म यहाँ पुगेकी हुँ कि अर्काको ढङ्गले हो भने त म पनि जमानामै गाडिएको, जमानामै मरिसक्थेँ होला म पनि। म मेरा ढङ्गले यो मेरा सद्बुद्धिले म यहाँ आइपुगेको। मङ्गलबार जन्मेको यहाँ हो, मेरो बोलीबाट तँलाई मङ्गलबार आउँदैन। बेइज्जती गाडिएका छन् आफू थुथुनो र मुथुनो चलाउन नजानेर। फोरी संस्कार गोबर र गुइठा फुक मार्ने, त्यही भएर केही नगित्ने भनेर झापा 5का जनताहरूले चाहिँ तिमीहरूलाई ठ्याक्कै राखिदिएका हुन् के 50,000को अन्तरले। तेरीमा बेइज्जती भोगटी बेइज्जती थु फोरी बोको।
आएको हो र कतिजना संसदहरू हुनुहुन्छ, कतिजना माननीय हुनुहुन्छ भन्ने कुराको जानकारी छैन। 172 होइन, 182 हो, 182 है, 182, 182 है, त्यतिजना हो। त्यसको बारेमा पहिले रिसर्च गर्नु होला। अनि जहिले तहिले सदनमा प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्छ, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। कस्तो खालको नैतिकता चाहिएको तिमीहरूलाई, कस्तो खालको राजीनामा चाहिएको तिमीहरूलाई? अनि अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि पुरानै पार्टीका व्यक्तिहरू कुनै राल चौने, कुनै बलात्कार गर्ने, कुनै ज्यान मार्ने हत्यारा, त्यस्ता व्यक्तिहरूलाई ल्याएर फेरि सदनमा राखेर हामीले प्रधानमन्त्री र गृहमन्त्री भनिदिनु पर्यो होइन तिमीहरूको लागि। तिमीहरूको भाँडामा चामल अहिले टुटिसकेर तिमीहरू सबै पुरै बौलाइसकेर कोमामा गइसकेका छौ कि, त्यही भएर हो तिमीहरूलाई राजसभामा कतिजना सदस्यहरू हुनुहुन्छ, कति सिटले यो ठाउँसम्म आउनुभएको हो, लगभग 2/3 बहुमत हो राजसभाको भन्ने कुराको अलिकति पनि नलेज नभएको। हुन त तिमीहरूलाई नलेज पनि कसरी हुन्थ्यो, रिसर्च गर्नुको साटो राजीनामा कहिले माग्ने, कतिखेर माग्ने, कसले राजीनामा दिने, अनि कुन कुर्सीमा हाम्रो बाउहरूलाई ल्याएर राख्ने, कुन कुर्सीमा चाहिँ हामी, कुन पदमा चाहिँ हामी बस्ने भन्ने कुराको मात्रै ध्यान भएर रट लगाएर तिमीहरू राजीनामा राजीनामा राजीनामा, ए यताको राजीनामा चाहिँ माग। अब चाहिँ तिमीहरूको बाउलाई माग्थ्यो, माग्नु पर्थ्यो तिमीहरूले राजीनामा, खै कुनै दिन पनि मागेनौ त राजीनामा। अनि तिमीहरूलाई हामीले संसद मानिदिनु पर्ने। ठुक्क हामी नेपालीहरूको विडम्बना, लाज पनि लाग्छ हो। तिमीहरूले यो सदनमा रोस्टमा उभिएर जुन जुन शब्दहरू बोलिरहेका छौ नि, त्यो सारा नेपालीले मात्र होइन कि विदेशमा पनि हेर्छन् क्या तिमीहरूको भाषण कतिसम्मको नैतिकता रहेछ, कतिसम्मको मानवता रहेछ र कतिसम्मको ज्ञान हासिल भएको व्यक्तिहरू चाहिँ माननीय भएर आएका रहेछन् र जनताहरूले जिताएर पठाएका रहेछन् भन्ने कुरा चाहिँ त्यहाँबाट पनि अनुसन्धान हुन्छ क्या। लाज हुँदैन भनेको रिसर्च गरेर आउने, पहिले फुल रिसर्च गरेर आउने, एक करोड राजीनामा राजीनामा मात्रै भनेर रट लगाएर नबस्ने, रिसर्च गरेर आउने सबैभन्दा पहिले। अनि अर्को कुरा, बालेन्द्र शाहज्यू प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङज्यू कहाँ हुनुहुन्छ अरे? यी यहाँ बस्नुभएको छ। आँखामा राख्यो भने आँखैमा बिजाउनुहुन्न, मनमा राख्यो भने मनमै बिजाउनुहुन्न। सारा 2 करोड नेपाली जनताहरूको मन, मुटु, दिमाग र आँखामा बस्नुभएको छ बालेन्द्र शाहज्यू र गृहमन्त्री सुदन गुरुङज्यू। यति कुराको चाहिँ तिमीहरूको क्यापासिटीमा घुसोस्।
हर्क साम्पाङको प्रधानमन्त्री बालेन शाहलाई कडा प्रश्न। प्रधानमन्त्रीलाई गाली गर्ने, बालेन शाहलाई गाली गर्नेलाई चाहिँ अपशब्द बोल्नेहरूलाई चाहिँ च्याप्पा पक्रेर खोरभित्र हालिहाल्ने, तर मलाई गाली गर्नेहरूलाई चाहिँ किन नपक्रेको सरकार? के सत्ता पक्षलाई गाली गर्नेलाई मात्रै च्याप्पै समाउँदै जेलमा हाल्ने हो? हामीहरूलाई पनि त गाली गर्छन् नि त, हामीहरूलाई पनि त अपशब्द प्रयोग गरेको छ नि त भनेर जुन हिसाबले हर्क साम्पाङले भनेको छ नि, यो चाहिँ साँच्ची नै कुरा हो। नेताहरूलाई गाली गर्न पाइन्छ, कडा शब्दले पनि गाली गर्न पाइन्छ, मन लागेको कुरा भन्न नि पाइन्छ, तर अपशब्द प्रयोग गर्न पाइँदैन, फ्यामिली जोड्न पाइँदैन। नेतालाई मिल्छ आफूलाई असन्तुष्ट कुराहरू भन्न मिल्छ, तर अपशब्द प्रयोग गरेर मा बेनको गाली चाहिँ दिन मिल्दैन। हर्क साम्पाङले सोधेको यो प्रश्न तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा नबिर्सिनु होला।
तपाईँहरू सबैजनाले चाहिँ हेरिराख्नु भएको छ, यो क्वाइँ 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 गरेर पाइप काटिरहेछ होइन। यो पाइप काटिराखेको चाहिँ कोकाको भनिरहेछ, मलाई चाहिँ लाग्दैन यो कोकाको हो भनेर, बट जहाँको भए पनि पाइप चाहिँ काटिराखेको छ। अनि एउटा कुरा मैले नबुझेको चाहिँ, मलाई त्यो क्युरियोसिटी हुन्छ क्या, कसैले पनि भिडियो बनाएर पोस्ट गरेर पाइप त काट्दैन। च्यालेन्ज, ओपन च्यालेन्ज गर्नु पर्यो कि त डरै भर नभएको मान्छेले मात्रै यतिको गर्न सक्छ होइन, पक्रे पनि बाल भनेर। तर किन काटिरहेको छ यो पाइप चाहिँ भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदमै कौतूहलता भइरहेको छ।
अनि यो उहाँ व्यक्ति को हो र किन काटिरहेको छ? रिसले त अवश्य पनि होइन होला, डर लाग्छ मान्छेलाई पनि होइन, तर अब निडर भएको मान्छे पक्रे पनि पक्रोस् भनेको मान्छे हो भने चाहिँ यो भिडियो चाहिँ चाँडोभन्दा चाँडो सर्कुलर गरेर के हो यसको तथ्य सत्य चाहिँ।
प्रधानमन्त्री बालेन शाहको चौतर्फी विरोध भइसके पछाडि प्रधानमन्त्रीको दुईवटा स्ट्याटस आयो। एउटा जनतालाई सान्त्वना दिने खालको स्ट्याटस थियो भने एउटा सरकारले गरेको राम्रो कामहरूको बेली विस्तार उहाँले लगाउनु भएको थियो होइन। अब पछिल्लो समयमा प्रधानमन्त्री बोल्दै बोल्दैन होइन, प्रधानमन्त्रीले मिडिया फेस गरेन होइन, एकदम प्रधानमन्त्री गुमगाम भयो भन्ने जति पनि एकदमै आलोचनाहरू पनि बढेको थियो होइन। प्रधानमन्त्रीको संयन्त्रहरूले काम गरेको छैन होइन, सरकारप्रति चाहिँ एकदम आक्रोशित भइरहेछन्, अब रासोपाकै सांसदहरू आक्रोशित भइरहेछन् होइन। यी सबै कुराहरूलाई चाहिँ दर्शाउँदै यी सबै कुराहरूलाई सामसुम पार्नको लागि उहाँले यो खालको स्ट्याटस चाहिँ अहिले अगाडि ल्याउनु भएको छ र प्रधानमन्त्री बोल्छ, प्रधानमन्त्रीहरूले चाहिँ केही काम गर्दैछ भनेर चाहिँ उहाँले देखाउनु भएको छ। सरकारी ओहदामा रहेको व्यक्तिहरूको आलोचना पनि हुन्छ, प्रशंसा पनि हुन्छ र आलोचना भयो भन्दैमा आलोचनाबाट भाग्ने होइन, त्यो सम्पूर्ण आएको प्रश्नहरूलाई फेस गरेर आफू के गर्दैछ भनेर जनतालाई दर्शाउनु नै अकाउन्टेबिलिटी हो र यो चाहिँ प्रधानमन्त्रीज्यूले अहिले गर्नु भएको छ।
कोषाध्यक्ष सबैजना हुनुहुँदो रहेछ। अनि क्युआर पार्टी नै भनेर खोलेको रहेछ, श्रम संस्कृति पार्टीलाई क्युआर पार्टी नै भनेर खोलेको रहेछ है। अगाडि भिडियो त हेरिहाल्नु भयो होइन, कस्तो खालको पार्टी हो यो क्युआर पार्टी। पहिलेदेखि नै भनेको थियौँ हामीले, यो श्रम संस्कृति होइन, भ्रम विकृति क्युआर पार्टी भनेर पहिलेदेखि नै भनेको थियौँ, नभन्दै हो रहेछ। निलम्बन भइसक्यो अरे क्युआर पार्टीको संयोजकले चाहिँ त्यो न्युज नदेखेको भएर, स्ट्याटस नदेखेको भएर, त्यो न्युज नहेरेर, स्ट्याटस नहेरेर, किनभने अब माननीयज्यूको धेरैवटा स्ट्याटसहरू आउँछ, कतिवटा मात्र हेरेर साध्य हुन्छ भनेर वास्ता नगरेको अरे काम गर्ने कर्मचारीहरूले चाहिँ। अनि त्यो स्ट्याटस नहेरिकन अर्को काममा जानुभएको अरे, पानी बाँड्नको लागि जानुभएको अरे। अनि मैले लेखेको स्ट्याटस चाहिँ किन नहेरेको भनेर पदबाटै निलम्बन भयो अरे क्युआर पार्टीबाट, श्रम संस्कृति पार्टीबाट होइन है, फेरि क्युआर पार्टीबाट।
मासु भात खाने हो भने गीत कण्ठ गर्नु पर्यो, नत्र पार्टीबाट आउट। ठिकै त ठिकै हो नि। अनि मासु भात खाएपछि त्यति नाथे गीत कण्ठ गर्नु परेन, फेरि मासु भात खाएपछि नाच्नु पनि पर्यो, अनि सक्छ त? हुन्छ हुन्छ, गीत कण्ठ नगर्नेलाई पार्टीबाट आउट नै हान्दा हुन्छ हर्क साम्पाङजी है। Good job.
उच्च सम्मान छ। हामी पुरा विश्वास गर्दछौँ तपाईँ यो देश र जनताप्रति पूर्ण वफादार रहेर देश र जनताका समस्याहरूप्रति पूर्ण रूपमा उत्तरदायी हुनुहुन्छ। यसमा कुनै दुई मत छैन, शङ्का छैन। तर आज तपाईँलाई अलिकति कमजोर बनाउनको निम्ति केही प्रतिपक्षी र केही आफ्नै दलका मान्छे पनि हात धोएर लागेका छन्। यो अहिले देशको विषम परिस्थिति, अहिले जति पनि यो कृत्रिम अभावहरू खडा गरेर तपाईँलाई असफल बनाउने प्रयास हुँदैछ, यसलाई चाहिँ तपाईँले एउटा शक्तिको रूपमा लिएर अझै राम्रो तरिकाले अगाडि बढ्नुहोला। किनभने दुई चारजना यस्ता मान्छे भएनन् भने पनि देश विकास गर्नलाई अप्ठ्यारो अवस्था आउँछ। त्यसैले चुनौतीलाई अवसरको रूपमा लिएर अगाडि बढ्नुहोस्। दुई तिहाई जनता त यसै पनि तपाईँको साथमा छन् र अहिले आएर जति पनि तपाईँलाई कहिले सुकुम्बासी, कहिले सहकारी, कहिले धार्मिक द्वन्द्व, कहिले विभिन्न बहानामा अस्त्र प्रयोग गरेर तपाईँलाई कमजोर बनाउन खोजिँदैछ, समस्याको महासागर खडा गरिँदैछ, तर समाधान कसैले ल्याउँदैनन्। यहाँ सबैलाई तपाईँलाई दोष लाउन, तपाईँको राजीनामा माग्न उद्धत छन्, तर उनीहरूले आफ्नो कर्तव्य आफ्नो ठाउँबाट कहिल्यै पुरा गरेका छैनन्, चाहे ती सांसद हुन्, चाहे प्रतिपक्ष हुन्, चाहे अन्य कार्यकर्ता। यसैले तपाईँ बुझ्नुहुन्छ, हामी बुझ्छौँ, सम्पूर्ण सक्रिय भएर तपाईँलाई जिताउने जनताहरू पनि बुझेका छन्। त्यसैले दुई चारजना यस्ता खालका कार्यकर्ताहरूका अफवाहले, विरोधले केही पनि गर्दैन। त्यसैले तपाईँ आफ्नो ठाउँमा अगाडि बढ्नुहोस्, जनताको साथ र सपोर्ट तपाईँसँग छ। हो, अलिकति नियमन र अनुगमनमा अलि बढी जोड दिनुहोला, किनभने यहाँ त कसरी हुन्छ तपाईँको विरोध गरेर राजीनामा माग्ने तत्त्वहरू दिन रात नभनिकन एक मिनट भएर सक्रिय भएका छन्, चाहे त्यो नक्कली जेन्जी हुन्, हैन? त्यसैले तपाईँ ढुक्क हुनुहोस्, हामी पनि ढुक्क छौँ। यति हो, देश र जनतालाई हित हुने काम गर्नलाई कुनै पनि कुरामा कसर बाँकी नराख्नुहोस्। बाँकी कुरा चलिरहन्छन्, लडिरहन्छन्, भुकिरहन्छन्, तपाईँ अगाडि बढिरहनुहोस्। हाम्रो साथ र सपोर्ट सदैव तपाईँ।
रमेश प्रसाईले आफ्नै सरकारमा भए पनि उनले चाहिँ कम्तीमा पनि जनताको गुनासो चाहिँ सुन्नुपर्छ है भनेर चाहिँ प्रधानमन्त्रीलाई चाहिँ र मन्त्रीहरूलाई चाहिँ एकदमै राम्रो झटारो दिनुभएको छ। यो एकदमै राम्रो पक्ष हो, किनभने सरकारमा जोसुकै भए पनि खबरदारी गराइराख्नुपर्छ कि प्रधानमन्त्री र मन्त्रीहरूको घरमा के ग्यास पुगेको छ कि छैन भन्ने कुरा चाहिँ उहाँले प्रश्न उठाउनु भएको छ आजको जुन सदनको बैठकमा। एकदमै यो चाहिँ तारिफ योग्य छ है, यो शब्दहरू चाहिँ एकदमै मन पर्यो। पार्टीमा भइसकेपछि आफ्नो सरकार होस् या अरूको सरकार होस्, खबरदारी गरिराख्नुपर्छ र आफ्नो सरकार छ भन्दैमा चुप्प लागेर बस्ने, ढाकछोप मात्रै गर्ने गर्नु हुँदैन। प्रश्न पनि उठाउनुपर्छ, समाधान पनि खोज्नुपर्छ भन्ने कुरा आज रमेश प्रसाईले देखाउनु भएको छ। एकदमै तारिफ योग्य छ उहाँको कुरा चाहिँ। उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँलाई चाहिँ उहाँको कुरा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।
नो लाइन अन्ली अनलाइन भनेर तपाईहरुले नै सुरु गर्नुभएको हो। तपाईहरुले भोट माग्दाखेरि बार बार यो स्लोगन दोहोर्याउँदै दोहोर्याउँदै जनतासँग भोट माग्नु भएको हो। आज जनता पुरै लाइन बस्या छन्। देशैभरिका जनता भरे खाना नपाक्ने भयो भनेर दिनभर लाइन बसेर हाफ सिलिन्डर ग्यास घरमा लिएर आए। यस्तो परिस्थिति छ देशको। अब तपाईहरुले अर्को चुनावमा के भनेर भोट माग्नुहुन्छ? काम गर्नुस्, काम गर्न सकिन्छ, सरकारले चाह्यो भने गर्न सकिन्छ। अरू अरू देशका सरकारले नि गरिरहेछ, त्यही भएर यो सरकारले नि सक्छ। जनताले त्यसरी घन्टौं लाइनमा बसेर ग्यास लिनुपर्ने परिस्थिति सिर्जना नगरिदिनुस्। देशका व्यापारी, देशका बिचौलियाहरूलाई समात्नुस्, तिनीहरूले गरेर पनि धेरैजसो ग्यास घोटाला भइरहेछ। त्यही भएर तपाईहरुको दायित्व बन्छ। तपाईहरुको स्लोगनै फेल भएपछि यो सरकार पनि फेल हुन्छ। अर्को 5 वर्ष जनताको सामु मुख देखाउन जान सक्नुहुन्छ तपाईहरु? अब त लाज लाग्नु पर्ने हो। स्वयं आफ्नै एमपीले पनि सदनमा कुरा उठाइसके, नो लाइन अन्ली अनलाइन। खोइ अनलाइन? राहदानीमा लाइन, ग्यास लिन लाइन, जताततै लाइन, लाइनै लाइन देखिरहेको छु बाबु।
एकदमै हाम्रा गृहमन्त्रीले चाहिँ आज संसदमा एकदमै राम्रो पोइन्ट निकालेको छ। कृपया यो भिडियो सक्दो सेयर, रिपोस्ट, कमेन्ट गर्नुहोला है, सबै माझ पुगाइदिनु होला। राष्ट्रिय सभाको बैठकमा निर्मला पन्तको चाहिँ विषय उठेपछि गृहमन्त्री सुदन गुरुङ भन्छन्, माननीयज्यूहरूले चाहिँ उठाउनु भएका चाहिँ विषय निकै संवेदनशील छन्। कुनै व्यक्तिको परिवारको सदस्यको निधन हुँदा र त्यस विषयलाई चाहिँ बारम्बार सम्झिरहँदा पीडित परिवारलाई शान्ति मिल्छ भनेर प्रश्न गरेका छन्। यस विषयमा सूक्ष्म रूपमा चाहिँ अनुसन्धान भइरहेको पनि बताएका छन्। राष्ट्रिय सभा तथा प्रतिनिधि सभा यो कुरा नसोध्नुहोला, उनले भनेका छन्। राष्ट्रिय सभा तथा प्रतिनिधि सभामा चाहिँ यस्ता नचाहिने कुरा चाहिँ नसोध्नुहोला, बरु व्यक्तिगत रूपमा चाहिँ सोध्नु, म जवाब दिनेछु। एउटी आमाको पीडामा मलम लगाउनुको सट्टा बारम्बार सदनबाट छोरीको सम्झनालाई कोट्याइराख्न चाहिँ मेरो नैतिकताले दिँदैन भनेर भनेका छन्। हो, उनको नैतिकताले पनि दिँदैन। कसैको छोरी बितेको छ, ऊ त्यही छोरीको, बितेको छोरीको बारम्बार बारम्बार त्यही कुरा गरिराखेपछि चाहिँ आमालाई कस्तो होला, कहाँसम्मको पीडा होला भन्ने यो एमाले माओवादीका झोलेहरूलाई, नेताहरूलाई चाहिँ त्यो सोच्दैन, दिमागमा आउँदैन। त्यो कुरा चाहिँ अनुसन्धान भइरहेको छ भनेर भनेका छन्। त्यही पनि त्यही कुरा कोट्याइरहेछन् अहिले। यो भिडियो सक्दो सेयर गरेर सबै माझ पुगाइदिनु होला।
हाम्रो देश नेपालमा चाहिँ यो ग्यासको समस्या पहिलोचोटि होइन। सरकारलाई चाहिँ गिराउनका लागि, सरकारलाई चाहिँ अलोकप्रिय बनाउनका लागि यो ग्यासको राजनीतिक धेरैचोटि इतिहासमा गरिएको छ। त्यो इतिहास थाहा पाउनका लागि तपाईहरू यो भिडियो अन्तिमसम्म सुन्नुहोला। नेपालमा खाना पकाउने ग्यासको अभाव आज मात्र देखिएको समस्या होइन। राजनीतिक सङ्कट र आन्दोलनका बेला पटक पटक नेपाली जनताले ग्यासको लाइनमा बस्नु परेको इतिहास छ। सबैभन्दा ठूलो उदाहरण हो 2072 साल अर्थात् सन् 2015 को मधेस आन्दोलन र भारतसँगको सीमा अवरोध। संविधान जारी भएपछि तराई मधेसमा आन्दोलन चर्कियो। सीमा नाकाहरूमा अवरोध भएपछि नेपालमा पेट्रोलियम पदार्थसँगै एलपी ग्यासको आपूर्ति पनि गम्भीर रूपमा प्रभावित भयो। सेप्टेम्बर 2015 मै काठमाडौँ उपत्यकामा ग्यास पाउन लामो समय कुर्नुपर्ने अवस्था आएको समाचारहरू पनि त्यतिखेर प्रकाशित भएका थिए।
त्यस पछाडि नाकाबन्दीको समयमा अवस्था झन भयानक बन्यो। ग्यासका लागि मानिसहरू घन्टौं होइन दिनौंसम्म लाइनमा बस्नुपर्ने अवस्था आयो। कतिपय ठाउँमा कालोबजारी र कृत्रिम अभावको आरोप समेत उठेको थियो र त्यो कतिपय त्यतिखेरका यी मधेसलाई सहयोग गर्ने अथवा इन्डियालाई सहयोग गर्ने व्यक्तिहरूले कालोबजारी गरेका थिए। तर यो समस्या सन् 2015मै सुरु भएको थिएन। सन् 2015को जनवरीमै नेपाल आयल निगमले एलपी ग्यासको अभावमा होल्डिङ र कालोबजारीको भूमिका रहेको आरोप पनि त्यतिखेर लगाएको थियो। साथीहरू, निगमका अनुसार आपूर्ति बढेको अवस्थामा समेत केही व्यवसायीले सिलिन्डर लुकाएर बजारमा अभाव सिर्जना गरेको पाइएको थियो। त्यतिखेरको तत्कालीन सरकारले पनि अनुगमन गरेको थियो। साथीहरू, धेरै अपराधी बलात्कारी मानसिकता भएका व्यक्तिहरूले ग्यास चाहिँ लुकाएका थिए। यसको अर्थ के हो भने नेपालमा ग्यासको अभाव हुँदा हरेक पटक एउटै कारण हुँदैन। कहिले राजनीतिक आन्दोलन र कहिले सीमा अवरोध, कहिले कहिले आयातमा चाहिँ समस्या होइन, कहिले चाहिँ यी व्यापारी अपराधी बलात्कारीहरूले चाहिँ लुकाएर राख्छन्, कहिले तिनीहरूको समस्या, कहिले यिनीहरूलाई पैसा बढाउनु पर्छ, कहिले यिनीहरूको समस्या छ क्या। त्यही कारणले गर्दा चाहिँ यो ग्यासको समस्या अहिले पनि पूर्ण रूपमा कारण के हो त भन्ने चाहिँ अहिलेको यो सरकारले पनि ठ्याक्कै थाहा पाउन पाएको छैन क्या। ग्यासको इतिहास हेर्नु भने सरकार गिराउनका लागि साथीहरू, केपी शर्मा ओली होस् कि पुष्पकमल दाहालको प्रचण्डको सरकार होस् कि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सरकार होस् कि यी कुकुनको सरकार हो, सबै इतिहास हेर्नु भने यो ग्यासको यति ठुलो राजनीति गरेका छन् कि साथीहरू, यति ठुलो राजनीति गरेका छन् कि सरकार गिराउनकै लागि यो ग्यासको चाहिँ होइन अभाव, कृत्रिम अभाव चाहिँ खडा गर्दा रहेछन् क्या बजारमा यी चोर बजारीहरूले। सायद यो अहिलेको अवस्था पनि त्यस्तै भएको हो कि नेपाल सरकारले तत्कालै कडाभन्दा कडा कारबाही गर्नुपर्छ त्यस्ता व्यक्तिलाई। नेपाल सरकारले फेसबुकमा स्ट्याटस लेखेर हुँदैन। सम्माननीय प्रधानमन्त्रीज्यूले फेसबुकमा स्ट्याटस लेख्ने समय होइन यो। तपाईँहरू फिल्डमा आउनुहोस्, बजार अनुगमन गर्नुहोस्, समस्या कहाँ छ त्यो समाधान गर्नुहोस्, जनतालाई चाँडोभन्दा चाँडो राहत सिर्जना गर्नुहोस्। हाम्रो माग यति मात्रै छ, किनभने जनताले हदैसम्मको दुःख पाइसके। जनताले दुःख पाउनु भनेको तपाईँहरूले दुःख पाउनु हो। तपाईँहरू आफैले जनतालाई दुःख दिएको भन्ने भाष्य सामाजिक सञ्जालमा सिर्जना भइरहेको छ। यो भाष्यलाई चिर्नका लागि पनि सरकार चाहिँ अग्रपन्थीमा रहेर यो ग्यासको समस्याहरू चाँडोभन्दा चाँडो समाधान गर्नु पर्यो। यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ कृपया सभ्य भाषामा कमेन्ट गरिदिनु होला। धन्यवाद। जय नेपाल, जय।
जसले जे भने नि भन्नुहोस् होइन, हामीले स्वास्थ्य मन्त्री बनाउन चाहिँ चुकाएकै जस्तो लाग्छ होइन। मैले आज इन्टरभ्यू हेरेको थिएँ, इन्टरभ्यू मतलब त्यो हाम्रो स्वास्थ्य सम्बन्धीको बैठकमा होइन, स्वास्थ्य केन्द्रीय समितिको बैठकमा तोसीमा कार्कीले जति राम्रो आवाज उठाउने नि मैले कोही पनि देखिनँ क्या। सी is perfect minister हुनुहुन्थ्यो क्या, कसम यस्तो बब्बाल होइन। उहाँले उठाएको कुराहरू हाम्रो चुक्या हो नि है। स्वास्थ्य क्षेत्रमा बुलन्द आवाज उठाउने हामीले एउटा राम्रो स्वास्थ्य मन्त्री गुमाएको जस्तो लाग्छ क्या। एउटा राइट टाइममा गुड लिडर चाहिँ राख्नु पर्थ्यो। यो भन्दै गर्दा निशा मेहतालाई नराम्रो भने होइन, अलिकति आफ्नै माइन्ड सेट गरेर आफै डिसिजन गरेर बोल्ड निर्णय लिन सक्ने क्यापाबिलिटी चाहिँ हाम्रो डाक्टर तोसीमा कार्कीमा देखेँ क्या। राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ होइन। हेर्नुहोस् त, स्वास्थ्य भनेको राज्यकै अभिन्न अङ्गमा पर्छ होइन। मान्छे बाँच्नुपर्छ। जसले बिमारी भएर हस्पिटल बसेको छ, जसले बिमारी कुरेर सर्भिस पाएको छैन, जसले सिटामोल किन्ने हैसियत बनाएको छैन होइन, ती बिमारीबाट फ्रस्ट्रेसन भएर भोगेकाहरूलाई सोध्नुहोस् क्या कस्तो खालको चाहिन्छ भनेर। जसलाई पर्छ, जसलाई रोग लाएर हस्पिटल गएर भर्ना गएर आफ्ना मान्छे कुर्नुपर्छ, त्यो दिन मात्र स्वास्थ्यको बारेमा यो रहेछ, यस्तो मन्त्री भयो हुन्थ्यो भन्ने हुन लागु हुन्छ क्या। त्यो बेला दिमागमा सोच आउँछ हेर्नु साथीहरू होइन। जसले जे भने तोसीमा कार्की दिदीले उठाएको आवाजहरू मलाई त्यो बेडको चार्ज होइन, अनि औषधिको रेटहरू होइन, अनि हस्पिटालिटीको सर्भिस होइन, fast to fast delivery, oh my god, यस्तो what a nice क्या भन्न, यस्तो जाँगर लाग्ने, यस्तो इन्ट्रेस्ट लाग्ने, यस्तो मजा आउने उहाँको कुरा सुने। जसलाई स्वास्थ्य सम्बन्धी बुझ्नु छ अहिले गएर हेर्नु, हाम्रो स्वास्थ्य केन्द्रीय समितिको बैठकमा उहाँले देखाएको आवाज दस्तावेजहरू नि one of the best candidate क्या कसम यो हेल्थ मिनिस्टरको लागि त त्यस्तो राम्रो देखाउनु भयो क्या। त्यही भएर सोध्नुहोस् क्या, यस्तो बेला राज्यको यस्तो अभिन्न अङ्गमा एउटा राज्य होइन स्वास्थ्य क्षेत्र सोच यस्तो परिवर्तन मलाई लागेको छैन। अब गर्ला अझै छ 4 वर्ष होइन कति होइन, तर अहिलेसम्ममा नि मलाई तोसीमा कार्की जति बेस्ट र बबाल त कोही पनि लागेन क्या। हेरे हेरे पार्नु भएको छ यार निशा मेहतालाई। मैले उहाँलाई कमजोर भन्न खोजेँ होइन, तर पनि हामीलाई चुके जस्तो फिल हुन्छ क्या। कसम यस्तो मन पऱ्यो, को कोलाई मनपर्छ है साथीहरू होइन। यो कुरा होइन त तपाईँहरू को को चाहनुहुन्छ डाक्टर तोसीमा कार्की स्वास्थ्य मन्त्री भएको हेर्न?
हेर्नुहोस् न साथीहरू, यस्तो मिठो एउटा स्ट्याटस लेखेर छोड्नु भएको रहेछ हाम्रो बालेन शाहज्यूले। हो नि त, एकदम राम्रो।
काहीँ न काहीँ केही न केही सरकारले गर्दैछ, ढुक्क हुनुहोस् होइन। अब हामीले हेर्दै जाँदाखेरि त्यहाँनिर मैले हेरेँ कमेन्टहरू एकदमै एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएको छ। एक दुईजना छ हरर आएर नेगेटिभ कमेन्ट हान्नेहरू, नराम्रा कुराहरू भन्ने एक दुईजना मात्रै छ, नभए सबैजना राम्रो मात्रै छ है। बालेन शाहलाई राम्रो मात्रै भन्ने त्यहाँनिर कमेन्ट भेटेँ मैले, सबैजना एकदमै पर्फेक्ट, एकदम गुड। कहिलेकाहीँ बोल्नुभन्दा पनि अब हाम्रो प्रधानमन्त्रीज्यू बोलेर भन्दा पनि काम गरेर देखाउने मान्छे, काम गर्नुतिर ध्यान छ उहाँको। तर केही कुरा चाहिँ अलिकति सुधार्नु पनि पर्छ, तपाईँले पनि एक दुईवटा कुरा चाहिँ बोलिदिनुहोस् भन्ने कुरा हो। र अहिले यो हाम्रो ग्यासको अभाव धेरैतिर खड्किरहेको छ, किन खड्क्यो, के गरी खड्क्यो, हिजो पनि राजसभाको संसदहरूले सदनभित्रै धेरै कुराहरू उठाए। यस विषयमा पनि तपाईँ एकदमै फोकस गरिदिनु होला। हाम्रो एउटा बालेन शाह भनेको देशको प्रमुख, देशको प्रधानमन्त्री, देशलाई अगाडि बढाउने प्रधानमन्त्री हुनुहुन्छ तपाईँ। र त्यसैले भन्दैछु, यो स्ट्याटसमा एकदमै पोजिटिभ कमेन्टहरू, राम्रो राम्रो कमेन्टहरू आएको छ, एकदमै खुसी लाग्यो। एक दुईवटा छ त्यसमा हरर कुदेर आएर नराम्रो कमेन्ट गर्नेहरू, तिनीहरूलाई त केही भन्नु छैन, तर पनि एकदम पर्फेक्ट एन्ड राम्रो जुन कुरा तपाईँले गर्नुभयो सही हो, हामीले पनि भनेका यही हौँ र काम हुँदैछ, गर्दैछ, ढुक्क हुनुहोस्, हुन्छ नै, हुन्छ नै। सरकारले राम्रो नराम्रो काम काहीँ गर्दैछ, काहीँ गर्दैछ, केही न केही हुँदैछ, तर समय लाग्छ उहाँले भन्नुभएको छ, ठिक छ, एकदम उहाँलाई हामी पर्खिन्छौँ, समय लाग्छ, यो देश बनेरै छोड्छ, बालेन शाहकै पक्षमा यो देश बनेर छोड्नेछ, याद होस्। जय बालेन शाह र जय रवि दाई, जय राष्ट्रिय स्वतन्त्र पार्टी।
देख्नुभयो हर्कले ठगेको रहेछ भन्ने कुरा कसरी प्रमाणित भयो? तल देख्नुहोस् न, नेपाल सरकारद्वारा बनाइएको झोलुङ्गे पुलको रेट कति छ त्यो हेर्नुहोस् क्या पहिला। कति छ? 40 लाखमा बनाइएको छ भने हर्क साम्पाङले क्युआरबाट जनताबाट उठाएर बनाएको पुलको पैसा भनेको 1 करोड 40 लाख छ। यो विकास हो कि विनाश हो, यो अब नेपाली जनताहरूले त बुझिसक्नुभयो होला। त्यसै ढुङ्गै ढुङ्गै माटै माटो भन्दै नै हिँड्दैमा त हुने रहन्छ नि त। आखिरी उही जनतालाई ठग्नु नै छ, ठगे देखे एउटा पुल बनाइदिए सकियो। यथार्थ के हो, वास्तविकता के हो, त्यो कसैले पनि जान्दैन। पुल हेऱ्यो, पुल बन्यो अरे भने पुल तर्न पाए भयो। त्यसमा कति लागत लागेको छ, कति लागत लाउन पर्ने हो, कति लागत खाइएको छ, त्यो हिसाब किताब कसैलाई पनि छैन। जनताबाट पैसा उठायो, श्रमदान हो भन्यो, श्रमदान हो भन्यो, लास्टमा 1 करोड 40 लाख रुपियाँ चुवाम। 40 लाखकै पुल होला, 1 करोड त चुवामै हो त। के लाग्छ कमेन्ट गर्नुहोस् है त।
उठेको भए, एक थान मन्त्री खाएको भए, घन्टीमा टिकट पाउने पनि चिट्ठा परे जस्तो के भने हो यो भने के? राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको त्याग तपस्या र बलिदानले खोलेको पार्टी तिमीहरू जस्ता अवसरवादीको लागि खोलेको होइन के? अहिले भन्दै सुन्दैछु, यो मान्छेले भन्दैछ, गर भन्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टीले अफर गरेको थियो टिकट पाउनको लागि, म चुनाव लडेको भए सांसद हुन्थेँ। ए भाइ, तिमीहरू जस्ता मान्छे सांसद हुँदैन हो कि यो जीवनमा भने के? जेनजी आन्दोलनभन्दा अगाडि हो तिमीले एउटा चाहिँ पत्रकार सम्मेलन गरेर जेनजी हामी यसो गर्छौँ उसो गर्छौँ भने हो। तर जब भोलिपल्ट जेनजी आन्दोलन भएको दिन भएपछि त्यस दिन 76 जना चाहिँ बालबालिकाहरूलाई गोली हानेर 76 जना शहादत प्राप्त गरेर त्यत्रो आन्दोलन हुँदाखेरि तिमी कहाँ लुकेको थियौ? र त्यत्रो 76 जना र 800 भन्दा बढी मान्छेले गोली र छर्रा लागिसकेपछि घाइते भएपछि 76 जना त मृत्यु नै भए। त्यति गरिसकेपछि त्यति बेलाको शासकवर्ग एमाले काङ्ग्रेसका दुई तिहाई नजिकको केपी शर्मा ओली नेतृत्वको सरकारलाई घुँडा टेकाएर धुलो चटाएर हेलिकप्टर चढ्ने भागिसकेपछि भोलिपल्ट मात्रै तिमी चाहिँ मलाई चाहिँ मार्ने भए यसो उसो भनेर के अरे उसमा बाहिर मिडियामा निक्लिया होइन भने क्या। अनि अर्को कुरा, तिमी कुनै दिन भाइ, कुनै दिन राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो छ अथवा चाहिँ रवि लामिछाने यस्तो भनेर चुनावको बेलामा तिमीहरू कहिले हिँड्यौ? चुनावभन्दा अगाडि तिमीहरूले पार्टी खोलेको, मलाई गरी खान देऊ भनेको पार्टीले कति सिट ल्यायो, कहाँ उठ्यौ तिमीहरू, के ल्यायो? विप्लवसँग साँठगाँठ गरे होइन, के भयो विप्लवको हालत? अनि चुनावकै बेलामा पनि गगन थापाको क्षेत्रमा गएर गगन थापा राम्रो राम्रो भनेर त्यहाँसम्म पुग्दा कति पैसा दियो गगन थापाले भने के, कति पैसा दिएर गएको भने के? अनि चुनाव लड्ने राष्ट्रिय स्वतन्त्र पार्टीले तिमीहरू जस्तो अवसरवादीहरूलाई, रवि लामिछाने, बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीले तिमीहरू जस्तो अवसरवादीहरूलाई टिकट दिँदैन क्या, चिट्ठा परेको होइन के? सोम शर्माको चाहिँ यो देश र जनताको लागि हितको लागि चाहिँ अभियन्ताको रूपमा बोलेको सोम शर्मा हेर्नुहोस् कति लडेको थियो। त्यस पछाडि आशिका तामाङले जेनजी आन्दोलनको बेला घाइते हुँदाखेरि र त्योभन्दा पहिले त कयौँ उनीहरूले चाहिँ उसले चाहिँ यो एउटा जनताको लागि राहत कार्यक्रम लिएर स्कुलका विद्यार्थीहरूलाई कयौँ हेरेको त्यो थाहा छ। इभन जेनजी आन्दोलनकै बेला पनि आशिका तामाङले गरेको काम हेर न, भुल्यौ तिमीहरूले? त्यत्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिएको छ भनेको छौ भनेको। त्यसमा पनि नेपाली जनतालाई राहत दिने विषयमा नेपाली जनताको पक्षमा बोल्ने अभियन्तादेखि लिएर राम्रो काम गर्ने मान्छेलाई मात्रै टिकट दिएको छ क्या। तिमीहरू जस्ता मान्छेलाई टिकट दिँदैन थियो क्या राष्ट्रिय स्वतन्त्र पार्टीले। र तिमीहरू जस्तो अवसरवादीहरूले अनि जेनजी आन्दोलन पछाडि रवि लामिछाने र त्यो बालेन शाहको पोस्टर लिएर हिँडे होइन तिमीहरू भने क्या। कहाँ पुग्यो तिमीहरूको अभियान? कहाँ पुग्यो तिमीहरूको चाहिँ त्यो गरिखान देऊ पार्टी? कहाँ पुग्यो तिमीहरूको विप्लवसँगको समन्वय साँठगाँठ? कहाँ पुग्यो चाहिँ? ए बाबा, त्यो गगन थापालाई चुनाव जितायो त तिमीहरूले भने के? तिमीहरूको भनाइमा लाग्यो भनेदेखि त नि। प्लिज भाइ, यस्ता कुरा गरेर यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई र राष्ट्रिय स्वतन्त्र पार्टी तिमीहरू जस्ता अवसरवादीको लागि चाहिँ होइन। मैले अघि पनि भने होइन, यो एउटा देश बनाउने भिजन लिएर जो जो आएका छन् ती व्यक्तिहरूको लागि हो र तिमीहरू जस्तो अवसरको खोजीमा हिँड्ने मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने राम्रोसँग चिन्नुहुन्छ क्या। लागेको होला राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिन्छ भनेर घुइँ घुइँ पनि कुदिरहेको देखिन्छ, समानुपातिकमा राख्छ, राखो त इमान्दार चाहिँ मान्छेलाई त्यो रचना खतिवडालाई चाहिँ राखेको देखेनौ, उसको बच्चा चाहिँ बित्नु भएको त देखेनौ भने। अनि सबै तिमीहरू जस्ता भगोडालाई मात्रै गर्नुपर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टी, म फेरि पनि भन्छु, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेको त्याग तपस्या र इमान्दारिताले खोलेको पार्टी हो। तिमीहरू जस्तो अवसरवादीहरूको लागि यो पार्टीमा इन्ट्री छैन है। जति विरोध गर, जति टाउको फुटाउ, जतिसुकै जेसुकै गर, तिमीहरूको लागि यो पार्टी होइन। जो देश बनाउने भिजन लिएर आएको हुन्छ र भ्रष्टाचार मुक्त समाज निर्माण गर्न लागि जो जो बोलेको हुन्छ उसको लागि मात्रै हो राष्ट्रिय स्वतन्त्र पार्टी है भाइ, यति बुझ है। Thank you.